यस रोचक विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो क्लासिक कथाको गहिराईमा पुग्दैछौँ जसले शताब्दीौंदेखि मानव मनोविज्ञानलाई चुनौती दिँदै आएको छ। ल, अब एकछिन कल्पना गरौँ त, एउटा मध्यरातको समय, बाक्लो कुहिरोले ढाकिएको जंगल र एउटा विशाल डरलाग्दो सिमलको रुख। पृष्ठभूमिमा गाढा निलो र प्याजी रङको आकाश छ अनि बेला बेला बिजुली चम्किरहेको छ। यस्तो रहस्यमय र सिनेमाटिक वातावरणमा राजा विक्रम र एउटा प्रेत, जसलाई हामी बैताल भन्छौँ, तिनीहरू बीचको अत्यन्तै गहिरो दार्शनिक संवाद सुरु हुन्छ। हेर्दा यो कुनै साधारण भूतको कथा जस्तो लाग्न सक्छ, तर खासमा यो मानव मनको सबैभन्दा ठूलो अवरोध बुझ्ने एउटा मास्टर क्लास नै हो।
ठिक छ, अब यसको गहिराईमा जाउँ। जंगलको त्यो डरलाग्दो सन्नाटामा बेतालका पहेँला आँखाहरू जादुमय रूपमा चम्किन्छन् र उसले एउटा क्रूर मुस्कानका साथ एकदमै असाधारण भनाइ राख्छ। उसले भन्छ, संसारमा मान्छे अरूसँग होइन, आफ्नै डरसँग हारेको हुन्छ। सुन्दा सामान्य लागे पनि यो भनाइ सम्पूर्ण कथाको जग हो। बेताल राजा विक्रमको काँधमा केवल एउटा लासको रूपमा मात्र झुन्डिएको छैन, उसले त मानिसको भित्री चेतनाको आवाज बनेर यो कुरा बोलिरहेको छ। यसले हामीलाई बाहिरी संसारका चुनौतीहरूभन्दा हाम्रा आन्तरिक डरहरू कति शक्तिशाली हुन्छन् भन्ने कुरा सोच्न बाध्य बनाउँछ।
यो कथाभित्रको कथा सुरु हुने बिन्दु नै अत्यन्तै रोमाञ्चक छ। राजा विक्रम गहिरो हरियो लुगामा आफ्नो दृढ सङ्कल्पका साथ अगाडि बढिरहेका छन्। जस्तो सुकै डरलाग्दो अवस्था भए पनि उनले हार मानेका छैनन्। तर अर्कोतर्फ बेताल छ, जसले राजालाई मानसिक रूपमा परीक्षण गर्न चाहन्छ। बेतालले एउटा यस्तो कथा सुनाउने प्रस्ताव राख्छ जसले जो कोहीको पनि दिमाग हल्लाइदिन्छ। विक्रम चुपचाप आफ्नो कर्तव्यको बाटोमा हिँडिरहन्छन् अनि बेतालले विगतको एउटा सहरको रोचक कथा सुरु गर्छ।
बेतालले सोमदत्त नामको एउटा कलिलो अनुहार भएको अत्यन्तै डराउने स्वभावको केटाको कथा सुनाउँछ। सोमदत्तको जीवन निरन्तर ओह्रालो लागिरहेको थियो। पहिलो कुरा, ऊ सधैँ आफ्नो बाबुको गाली सुन्थ्यो। "त जस्तो डरपुकले यो व्यापार कसरी सम्हाल्छस्, निस्केर जा" भन्ने कठोर शब्दहरूले उसलाई भित्रभित्रै एकदमै कमजोर बनाइसकेको थियो। दोस्रो, एक दिन केही बलिया धूर्त मान्छेहरू आए र उसको पसलबाट सामानहरू जबरजस्ती लुटेर लगे। सोमदत्त थुरथुर काँप्दै आँखामा आँसु लिएर कुनामा खुम्चिनु बाहेक केही गर्न सकेन। र तेस्रो, चरम ग्लानी र असहायपन बोकेर आफ्नो जीवन नै अन्त्य गर्ने सोचका साथ ऊ नदीको किनारमा पुग्यो। त्यहाँ जंगल र पानीको विशालता अगाडि उसको प्रतिबिम्ब निकै सानो र कमजोर देखिन्थ्यो। यो भनेको पूर्ण रूपमा आशा गुमाएको एकदमै हृदयविदारक अवस्था थियो।
अब हेरौँ यो घटनाक्रम कसरी अगाडि बढ्छ। जब सोमदत्त नदीको किनारमा पूर्ण रूपमा टुक्रिएको अवस्थामा थियो, त्यहाँ एक वृद्ध महात्मा आइपुग्छन्। लामो सेतो दाढी भएका ती महात्माको अनुहारमा एउटा शान्त र जादुमय चमक थियो। उनले सोमदत्तको काँधमा हात राखेर उसलाई जीवन जिउने एकदमै नयाँ र फरक उपाय सिकाउन खोज्छन्। यहाँनिर आएर कथाले एउटा चमत्कारिक मोड लिन्छ। महात्माले सोमदत्तलाई लड्नको लागि कुनै हतियार वा व्यापार गर्न धन दिँदैनन्, बरु एउटा सरल तर अत्यन्तै शक्तिशाली मन्त्र दिन्छन्।
महात्माको यो भनाइलाई विशेष ध्यान दिएर विचार गरौँ है। उनले सोमदत्तको आँखामा हेरेर भने, "केवल अभिनय गर कि तिमीभन्दा साहसी कोही छैन, बाँकी आफै ठिक हुन्छ।" यो सल्लाहको मनोवैज्ञानिक पाटो साँच्चीकै असाधारण छ। महात्माले उसलाई रातारात साँच्चीकै साहसी बन्न दबाब दिएनन्, बरु एउटा साहसको मुकुन्डो लगाउन सिकाए। आधुनिक विज्ञान र मनोविज्ञानले पनि त यही भन्छ नि, जब मानिसले आत्मविश्वासको अभिनय गर्न थाल्छ, मस्तिष्कले बिस्तारै त्यसलाई सत्य मान्न थाल्छ। यो अभिनय नै वास्तविक साहससम्म पुग्ने एउटा एकदमै बलियो पुल बन्न पुग्छ।
र अचम्मको कुरा, महात्माको यो मन्त्रले साँच्चै जादु जस्तै काम गर्छ। सोमदत्त घर फर्कन्छ, बाबुसँग माफी माग्छ र व्यापारमा एउटा अन्तिम मौका माग्छ। तर यसपटक ऊ पहिलेको जस्तो कापिरहेको हुँदैन। उसले अलि सिधा उभिएर आँखा जुदाएर दृढताका साथ कुरा गर्न थाल्छ। सुरुमा यो केवल एउटा अभिनय मात्र थियो, तर बिस्तारै ग्राहकहरूसँग बोल्ने उसको स्वर बदलियो। उसको आँखामा अब डर होइन, एउटा नयाँ चमक र आत्मविश्वास देखिन थाल्यो। र अन्ततः त्यो साहसको अभिनय उसको आफ्नै यथार्थमा परिणत भयो।
र यसले एकदमै उत्कृष्ट रूपमा प्रष्ट पार्छ कि एउटा सामान्य सोचको परिवर्तनले कत्रो ठूलो नतिजा ल्याउँछ। देब्रेतर्फ हामी त्यो पुरानो सोमदत्तलाई देख्न सक्छौँ, मान्छे देख्दा लुक्ने, थुरथुर काँप्ने र गरिब असहाय अवस्थामा भएको। तर दाहिनेतर्फ हेर्नुहोस् त, केही वर्षपछिको दृश्य कति फरक छ। त्यही लजालु केटो सहरकै सबैभन्दा सफल व्यापारी बनेको छ। शानदार गाढा निलो रेशमी कपडामा सजिएर ऊ आफ्नो विशाल गोदाम अगाडि गर्वका साथ उभिएको छ। यो रूपान्तरण कुनै बाहिरी शक्ति वा जादुले होइन, केवल एउटा अभिनय र बदलिएको स्वरबाट सुरु भएको थियो।
कथा यहाँनिर सकिन्छ अनि हामी पुनः वर्तमानको त्यो रहस्यमय र डरलाग्दो जंगलमा फर्कन्छौँ। बेतालको सुन्तला रङ्गको जादुमय चमकले विक्रमको अनुहारलाई उज्यालो पारिरहेको छ। हावामा तैरिरहेको बेताल विक्रमको अनुहारको एकदमै नजिक पुग्छ र एउटा अत्यन्तै कठोर र खतरनाक प्रश्न अगाडि सार्छ। यो यस्तो प्रश्न थियो जसको सही उत्तर नदिएमा विक्रमको ज्यान नै जान सक्थ्यो।
बेतालले सोध्छ, भन त राजन, त्यो केटाको सबैभन्दा ठूलो शत्रु को थियो? यो प्रश्न निकै गहिरो छ। यहाँनिर एकैछिन रोकिएर हामी आफैले पनि विचार गर्नुपर्ने हुन्छ। बाहिरबाट हेर्दा सोमदत्तको जीवन बर्बाद बनाउने तत्त्वहरू धेरै थिए, तर साँच्चै उसलाई मृत्युको संघारमा पुर्याउने मुख्य कारण चाहिँ के थियो त?
अब यहाँनिर साँच्चीकै रोचक कुरा के छ भने बेतालले जानाजान तीनवटा विकल्पहरू दिएर विक्रमलाई झुक्क्याउन खोज्छ। पहिलो, ती धूर्त मान्छेहरू जसले उसको सम्पत्ति लुटे। दोस्रो, उसको कठोर बाबु जसले माया गर्नुको सट्टा घरबाट निकालिदिए। र तेस्रो, उसको आफ्नै कमजोर स्वभाव। यी तीनवटै विकल्पहरू सुन्दा एकदमै सही जस्ता लाग्छन्। साधारण दृष्टिकोणबाट हेर्दा जो कोहीले पनि लुटेर वा बाबुलाई नै दोष दिने थियो, तर हामीलाई थाहा छ राजा विक्रम कुनै साधारण व्यक्ति थिएनन्।
जंगलको त्यो डरलाग्दो सन्नाटा बीच राजा विक्रम अत्यन्तै गम्भीर मुद्रामा उत्तर दिन तयार हुन्छन्। उनलाई बेतालको यो चलाखीपूर्ण प्रश्नले अलिकति पनि विचलित बनाउँदैन। उनी घटनाको बाहिरी सतहलाई मात्र हेर्दैनन्, तर समस्याको वास्तविक जरासम्म पुग्छन्। विक्रमले यो कुरा राम्ररी बुझेका थिए कि बाहिरी परिस्थितिहरू जतिसुकै खराब भए पनि मानिसलाई भित्रैबाट गलाउने र कमजोर बनाउने तत्त्व अर्कै हुन्छ।
त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने राजा विक्रमले दिएको त्यो सटिक र न्यायपूर्ण उत्तर। विक्रमले स्पष्ट रूपमा भने, बेताल, सोमदत्तको वास्तविक शत्रु अरू कोही नभएर उसको आफ्नो डर र गलत सोच थियो। धूर्त मान्छेहरू र बाबुको व्यवहार त केवल बाहिरी घटनाहरू मात्र थिए। जब सोमदत्तले आफ्नो मनभित्रको डरको पर्खाल ढाल्यो र साहसको अभिनय गर्न थाल्यो, ती बाहिरी समस्याहरू आफै समाधान भए। महात्माले उसलाई कुनै जादु सिकाएका थिएनन्, केवल उसको आफ्नै मनले सिर्जना गरेको भ्रमलाई तोड्न सिकाएका थिए। राजाको यो बिल्कुलै सही उत्तर सुन्ने बित्तिकै बेताल हाँस्दै हावामा उड्दै फेरि त्यही विशाल सिमलको रूखमा गएर झुन्डिन्छ।
बेताल उडेर गएपछि राजा विक्रम फेरि आफ्नो बाटोमा अगाडि बढ्छन्, तर यो कथाले एउटा कहिले नमेट्ने एकदमै गहिरो सन्देश छोडेर जान्छ। मानवको सीमा भनेको वास्तवमा आफ्नै सोचले कोरेको रेखा मात्र हो। जतिबेला डरलाई जितेर आत्मविश्वासका साथ पाइला सारिन्छ, सफलताले आफै बाटो खोज्दै आउँछ। बाहिरी संसारका अवरोधहरू अक्सर हाम्रा आफ्नै आन्तरिक असुरक्षाहरूको प्रतिबिम्ब मात्र हुन्छन्। यस प्रस्तुतिको अन्त्यमा पुग्दा एउटा गहिरो प्रश्न विचारणीय बन्न पुग्छ। मानव जातिलाई अगाडि बढ्नबाट रोक्ने त्यस्ता कुन आन्तरिक डरहरू छन् जसले आज पनि अदृश्य मुकुन्डो लगाएर हामी सबैलाई कैद गरिरहेका छन्? यो यस्तो प्रश्न हो जसको उत्तर खोज्ने जिम्मा अब हामी सबैको हो।